जुन 14औं महाधिवेशन भएको छ प्रधान,
पद पैसाको चलखेल भयो कि भएन?
त्यो चाहिँ निश्चितै भएछ नि। पैसाको चलखेल नभएको भए यो परिणामै आउँदैन थियो।
रामचन्द्र पौडेलको पक्षमा चाहिँ उहाँ चुनावको बेलामा मौन बस्दिनु भयो, जब परीक्षा आयो परीक्षामा गयल भइदिनु भयो। अब आज फेरि उहाँले विज्ञप्ति जारी गरेर भन्नुभएको छ म राजनीतिबाट हटेको छैन है, म विश्राम लिएको छैन है भन्नुभएको छ। यो उहाँको कस्तो चरित्र हो?
अनि यो यस्तै हो, उहाँ यस्तै हो। उहाँ भोट त हाल्न नजाने, उहाँ भोट हाल्न जानु पर्दैन उहाँलाई। उहाँलाई अब नैतिक रूपले म राजनीतिमा या काङ्ग्रेस राजनीतिमा सक्रिय छु भन्ने चाहिँ अधिकार चाहिँ उहाँले गुमाइरहनु भएको छ। उहाँले त पार्टी छोडे जस्तै हो नि भोट नहाल्दा। म उम्मेदवार छैन त्यसै कारणले म भोट हाल्दिनँ भन्न पाइन्छ त्यसरी? प्रधानमन्त्रीको लागि सभापतिको पद बार्गेनिङ गर्नु भनेर भनेको योभन्दा ठुलो अपराध केही पनि होइन। शेरबहादुरजी चाहिँ आफ्नो इतिहास लेख्न चुक्नु भएको छ। कृष्णप्रसाद भट्टराई त हार्दा हार्दै पनि सबैलाई जिताउनु भयो नि त 48 सालमा चुनावमा। काङ्ग्रेस हुनु भनेको अब मुलुक परिवर्तन गर्ने एजेन्डा कम भइसक्यो। यो नेपाली काङ्ग्रेस भनेकै के हो, यसको इतिहास के हो, यसले कस्तो समाज निर्माण गर्न खोजेको छ, यसले चाहिँ कस्तो नेपाल बनाउन खोजेको छ, यसको अन्तर्राष्ट्रिय आयाम के छ, शेरबहादुरजीको गुट कसरी बनेको छ भन्ने त्यो पनि एउटा आधार हुन्छ नि। जित्ने गुट नै किन बनाउँ त? शेरबहादुरजी अलिकति अमेरिकन फ्रेन्डली चाहिँ मान्छे हो। जति पनि चाहिँ हामीले नाम चलेका सुनेका चाहिँ पैसावाल छन् होइन, या गुन्डा छन्, विनोद चौधरीहरू जस्ता, त्यहाँ
गणेश लामाहरू जस्ता होइन?
गणेश लामाहरू जस्तो मैले त्यहाँ थुप्रो देखेको छु। विनोद चौधरीलाई किन सत्ताको नजिक पुग्नु पर्यो या गणेश लामालाई किन सत्ताको नजिक पुग्नु पर्यो? राजनीतिलाई चाहिँ पेसा बनाएका छन्, राजनीतिक माध्यमबाट आफ्नो चाहिँ जीवन धानिरहेका छन् या आफ्नो वैभव चाहिँ या समृद्धिलाई चाहिँ स्थापित गरिरहेका छन्। त्यो पनि अधिकांश चाहिँ शेरबहादुरजीले व्यवस्थापन गर्नुभएको छ। कहिले एमालेमा गएका छन्, कहिले फोरममा गएका छन्, अब भोलि पनि कहाँ जाने हुन् होइन। यस्ता मानिसहरूको चाहिँ सङ्ख्या त्यहाँ कम छैन। थुप्रै मानिसहरू चाहिँ मेरो आँखा अगाडि छन् जो हिजो कम्युनिस्ट पार्टीमा थिए, जो हिजो फोरममा थिए, जो हिजो काङ्ग्रेसको विरुद्धमा उम्मेदवारी पनि दिएका थिए र काङ्ग्रेसको विरुद्धमा चाहिँ प्रस्तावक समर्थक पनि थिए, त्यो केन्द्रीय सदस्यमा पुगेछ। गगन, विश्वप्रकाश, धनराज या शेखर कोइरालाहरूले चाहिँ आफ्नो पर्सनल पावर देखाए, उनीहरूको पोजिसनल पावर केही पनि थिएन। यो पर्सनल पावर उनीहरूलाई कसले दियो त? यो शेरबहादुरजीको लिडरसिपमा चाहिँ यो नेतृत्वले काङ्ग्रेसलाई जनताको बिच स्थापित गर्न सक्छ कि सक्दैन? खालि कार्यकर्ताले बनाएको नेता चाहिँ सभापति त हुन सक्छ, तर मुलुक त जित्न सक्दैन नि। आज कमल थापा जस्तो किन हारे? त्यहाँ किन राजेन्द्र लिङ्गदेन स्थापित भए? एमसिसीको रोल नेपालको राजनीतिमा धेरै ठुलो भएर आएको छ। एमसिसीको प्रभाव काङ्ग्रेसमा देखिरहेको थियो। एमसिसी नेपालीको पक्षमा छैन, यो नेपाललाई अफगानिस्तान बनाउने हो, अमेरिका त्यो डिजाइनमा छ, यो आयो भने अमेरिकन सेना घर घरमा आउँछ। एमसिसीको नाममा 10-15 अरब रुपियाँ त खर्चै भइसक्यो, केमा खर्च भयो त? आजसम्म काम त भएको छैन के पनि होइन, पासै भएको छैन, खर्च त भइसक्यो नि, केमा खर्च भयो त? यस्तो प्रोजेक्ट नेपालमा कामै छैन। नेपाली जनताको मनोवैज्ञानिक त्रासको बिचमा उहाँले एमसिसी पास गर्नुभयो भने मलाई लाग्छ काङ्ग्रेसले फुटेकै कम्युनिस्टसँग पनि चुनाव जित्न गाह्रो छ।
यहाँलाई स्वागत छ।
हवस्, नमस्ते।
आज हामी नेपाली काङ्ग्रेसको महाधिवेशनबाट प्राप्त नतिजासँग सम्बन्धित रहेर विश्लेषण गरौँ। समग्र नतिजा सार्वजनिक भएको छ। शेरबहादुर देउवाको नेतृत्वमा फेरि एउटा काङ्ग्रेसको महाधिवेशनबाट जुन नतिजा सार्वजनिक भएको छ, यसलाई यहाँले कसरी हेर्नुभएको छ?
अब शेरबहादुरजीलाई फेरि काङ्ग्रेसहरूले नेता मानेका छन् होइन। देशव्यापी रूपमा उहाँले चाहिँ अब उहाँ शक्तिशाली भएर आउनुभएको छ पार्टीमा। काङ्ग्रेस पार्टीभित्र चाहिँ उहाँको अब नेतृत्व स्थापित भएको छ। अब दिएको म्यान्डेट 4 वर्षलाई हो। अब काङ्ग्रेसले चाहिँ शेरबहादुरजीलाई नेता मानिसकेपछि अब यो काङ्ग्रेस पार्टीको आन्तरिक जीवनमा नेतृत्व छान्ने प्रक्रियामा उहाँ विजय हुनुभएको छ। उहाँलाई शुभकामना, बधाई र सफल कार्यकालको लागि चाहिँ अहिले नै म उहाँलाई यहाँ यही तपाईँको टेलिभिजन मार्फतबाट शुभकामना दिन चाहन्छु। अब हिजो पनि उहाँ पार्टी सभापति हुनुहुन्थ्यो होइन, पार्टी जित्नुभएको छ उहाँले, त्यसमा शङ्का छैन। अब मुलुकको राजनीति जित्नको लागि उहाँसँग चाहिँ जिम्मेवारी छ, चुनौती छ है। काङ्ग्रेस पार्टीभित्रको यसपालिको यो महाधिवेशन, 14औं महाधिवेशन चाहिँ राष्ट्रिय निर्वाचन झैँ भयो होइन। देशभरि चाहिँ मान्छे सडकमा निस्किए, चार तारे झन्डा बोके, प्यानल बनाए, जित र हारको चाहिँ एउटा चाहिँ सडकमै चाहिँ एउटा प्रतिस्पर्धा जस्तो भयो होइन। त्यो ब्यालेट पेपरमा पनि पुग्यो, ब्यालेट पेपरले एउटा निष्कर्ष निकालेको छ, जसलाई के छ भन्दाखेरि चाहिँ सबै काङ्ग्रेसजनले जित र हारभन्दा माथि उठेर अब यसलाई स्वीकार्नुपर्छ।
अब इमान्दार हिजो पार्टीमा योगदान गरेकाहरू पराजित हुँदै गर्दाखेरि र त्यहाँभित्र धनवाद र डनवाद हाबी हुँदै गर्दाखेरि त्यो नतिजालाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो एउटा राष्ट्रिय चाहिँ गम्भीर विषय हो, चिन्ता हो। यो काङ्ग्रेस पार्टीको मात्रै चिन्ता होइन, यो सबै पार्टीहरूमा के छ भने धनवाद, बाहुबलीवाद र गनवाद पनि। तपाईँले गनवाद चाहिँ बिर्सिनुभयो, गोली पनि चल्यो नि। जब राजनीति विचार कार्यक्रम र एउटा संस्कार आफ्नो मूल्य पद्धतिबाट चल्दैन तब राजनीतिमा यो ढङ्गको चाहिँ के छ भन्दाखेरि चाहिँ मानिसहरू यो के हुन्छ भने कुनै पनि पार्टीले जब विचार छोड्दै जान्छ, आफ्नो विचार र कार्यक्रमलाई चाहिँ वास्ता गर्दैन, त्यहाँ मूल्य पद्धति बस्ने मानिसहरू जब चाहिँ बिस्तारै चाहिँ पछाडि चाहिँ पर्दै जान्छन्, छोड्दै जान्छन् काङ्ग्रेसलाई, अनि त्यो चाहिँ त्यो राजनीतिलाई त्यो भ्याकुमलाई पुरा गर्नको लागि अपराधीहरू होइन, पैसावालाहरू, त्यसपछि चाहिँ बन्दुकवालाहरूले स्वाभाविक रूपमा राजनीतिलाई चाहिँ कब्जा गर्छन्। मैले दुई तिनवटा कुराहरू चाहिँ अब म चाहिँ यहाँ मलाई अहिले चाहिँ यो यसको यो निर्वाचन परिणाम हेरिसकेपछि म चाहिँ भन्नलाई चाहिँ इच्छुक पनि छु वास्तवमा। पहिलो कुरो यो अहिलेको यो महाधिवेशन जुन 14औं महाधिवेशन भएको छ र शेरबहादुरजीले जुन ढङ्गले चाहिँ एउटा तालिबानी चाहिँ एउटा चाहिँ प्यानल बनाउनु भएको छ, मतलब तालिबानी भनेको एक रति पनि चाहिँ यता र उता हुनेलाई भनौँ न, त्यो सरिया ल चाहिँ मान्ने बाहेक तालिबानले अरूलाई मान्दैन नि होइन, त्यस्तो किसिमले उहाँले प्यानल बनाउनु भएको थियो। अब प्यानल बनाइसकेपछि के हुन्छ भनेर भन्दाखेरि चाहिँ 19 र 21 को बिचमा हुने कम्पिटिसन पनि त्यो 21ले जितिहाल्छ होइन, अर्थात् 49 र 51% हुनेले पनि एकदमै प्यानल फोर्स प्यानल बनाएको छ भने 51%ले जित्छ, 49%ले हार्छ। अब त्यो हार्ने चाहिँ त्यसमा कस्तो धेरै हुन्छन् भन्दाखेरि चाहिँ जो विचारवान हुन्छन्, जो राजनीतिमा पैसा खर्च गर्नु हुँदैन भन्छन्, जो आफ्नो मूल्य पद्धतिलाई चाहिँ विचार गर्छन् होइन, र मतलब लिबरल भ्यालुलाई, लिबरल संस्कारलाई, नेपालको डेमोक्रेटिक कल्चरलाई जो बोकेका हुन्छन् तिनीहरू यस्तोमा चाहिँ धेरै जस्तो हार्छन् होइन। सबै हार्छन् यो पनि होइन होइन, तर धेरै जस्तो के छ भन्दाखेरि चाहिँ यो लफडामा पर्दैनन्। कुन लफडा भने पार्टीभित्रकै आन्तरिक चाहिँ अभ्यासको नाममा गरिने धनको होइन, अब बलको र बन्दुकको राजनीतिबाट टाढे रहन रुचाउँछन् होइन। अहिलेको नेपाली काङ्ग्रेसभित्र मैले हेरेँ 134 जना नेपाली काङ्ग्रेसको मूल्य पद्धति बोकेर आएको कति मानिसहरू छन् र तिनीहरूलाई भोलि नेपाली काङ्ग्रेसको मूल्य पद्धति भनेको के हो, नेपाली काङ्ग्रेस भनेकै के हो, यसको इतिहास के हो, यसले कस्तो समाज निर्माण गर्न खोजेको छ होइन, यसले चाहिँ कस्तो नेपाल बनाउन खोजेको छ, यसको अन्तर्राष्ट्रिय आयाम के छ, त्यो चाहिँ 134 जनामा 4 जनाले पनि मुस्किलले चाहिँ या 5 जनाले या 10 जनाले भन्न सक्लान्। यी सबै के हो भनेर भन्दाखेरि चाहिँ प्रतिस्पर्धाबाट शेरबहादुरको गुटको नाममा आएका छन्। शेरबहादुरजीको गुट कसरी बनेको छ भन्ने त्यो पनि एउटा आधार हुन्छ नि, जित्ने गुट नै किन बनाउँ त पार्टीभित्र होइन, जो जित्दा पनि त काङ्ग्रेसकै जित्थ्यो होला नि त, तर त्यो कुरो स्वीकार्य भएन। पार्टीभित्र एउटा यस्तो तालिबानी गुटको निर्माण भएको छ, मैले हेर्दैछु त्यसलाई। त्यो तालिबान गुट भनेको चाहिँ यसमा दुई तिनवटा डाइनामिक्सहरू छ। एउटा के छ भनेर भन्दाखेरि चाहिँ हिजोको शेरबहादुरजीसँग जुन बेला उहाँ चाहिँ नेपाली काङ्ग्रेस पार्टीबाट छुट्टिएर प्रजातान्त्रिक काङ्ग्रेस गठन गर्नुभएको थियो र राजालाई चाहिँ के छ भने डेमोक्रेसी बुझाउनु भएको थियो, त्यो समूहलाई उहाँले आफ्नो प्रिय चाहिँ पात्र ठानेर त्यसलाई लिस्टमा प्रथम प्राथमिकता दिनुभएको छ। त्यो मात्रै छैन, त्यो पहिलो प्राथमिकतामा चाहिँ परेको छ पहिलो। अर्थात् यो नेपाली काङ्ग्रेसको मूल धार, मूल सैद्धान्तिक धार बोकेको र 62-63 को आन्दोलनको पृष्ठभूमिमा जुन ढङ्गले चाहिँ राजा ज्ञानेन्द्रलाई शेरबहादुरजीले चाहिँ सत्ता शक्ति र चाहिँ यो सिस्टम बुझाउनु भएको थियो, ती मानिसहरू पनि धेरै जस्तो काङ्ग्रेसकै हुन् होइन, धेरै जस्तो के छ भने त्यागी नै होलान्, तर ती मूल्य पद्धतिबाट स्खलित भएका मानिसहरूको चाहिँ समूह चाहिँ म उहाँमा, त्यसमा म उहाँको वर्चस्व देख्दछु। एक अर्को कुरा, जति पनि चाहिँ हामीले नाम चलेका सुनेका चाहिँ पैसावाल छन् होइन, या गुन्डा छन् होइन, या चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ राजनीतिलाई चाहिँ पेसा बनाएका छन् होइन, राजनीतिक माध्यमबाट आफ्नो चाहिँ जीवन धानिरहेका छन् या आफ्नो वैभव चाहिँ या समृद्धिलाई चाहिँ स्थापित गरिरहेका छन्, त्यो पनि अधिकांश चाहिँ शेरबहादुरजीले व्यवस्थापन गर्नुभएको छ। अब पैसाको, राष्ट्रिय स्रोतको, साधनको र पोजिसनको अफर चाहिँ म यो उहाँको 134 जना केन्द्रीय कार्य समितिमा जित्ने मध्ये उहाँले कति पर्सेन्ट जित्नुभयो म त्यो चाहिँ महत्त्व राख्दैन। उहाँले कस्तो जित्नुभएको छ र कसरी जित्नुभएको छ यो माने राख्दछ, होइन। यो भनिरहँदाखेरि म त्यहाँ चाहिँ फेरि थुप्रै मेरो साथीहरू जो चाहिँ धेरै त्यागी छन्, होइन, जो धेरै निष्ठावान काङ्ग्रेस कार्यकर्ताहरू छन् त्यो पनि छ त्यहाँ। तर तिनीहरूको वर्चस्व त्यो काङ्ग्रेसमा शेरबहादुरजीको नेतृत्वको काङ्ग्रेसमा रहला कि नरहला, या तिनीहरू जो चाहिँ काङ्ग्रेसभित्र एउटा चाहिँ सङ्घर्षको इतिहास बोकेर आएका छन्, जो काङ्ग्रेसको कल्चर र भ्यालुलाई चाहिँ देख्दैखेरि बुझिन्छ, होइन। अघि तपाईँले भन्नुभयो नि अब विनोद चौधरी, होइन, उहाँ एक ढङ्गले आउनुभएको छ। यस्ता मैले चाहिँ विनोद चौधरीहरू जस्ता त्यहाँ
गणेश लामाहरू जस्ता होइन।
गणेश लामाहरू जस्तो मैले त्यहाँ थुप्रो देखेको छु। अब यिनीहरू आउनै पाउँदैनन् भन्ने कुरा होइन, होइन, तर यिनीहरू आउँदाखेरि चाहिँ त्यहाँ एउटा काङ्ग्रेसको केन्द्रीय कार्य समिति के काङ्ग्रेसको विधानमा के छ भने 10 वर्ष निरन्तर रूपमा काङ्ग्रेसको क्रियाशील सदस्य भएको मानिस मात्रै काङ्ग्रेसको केन्द्रीय सदस्यमा उठ्नको लागि 10 छ कि 15 वर्ष छ, मैले बिर्सिएँ, होइन, चाहिँ त्यो चाहिँ त्यसले मिनिमम योग्यता पुरा गर्छ भन्ने छ। म अहिले यसो हेर्दाखेरि चाहिँ तिनीहरू 10-15 वर्षदेखि चाहिँ काङ्ग्रेसको क्रियाशील सदस्यता कहिले एमालेमा गएका छन्, कहिले फोरममा गएका छन्, होइन, अब भोलि पनि कहाँ जाने हुन्, होइन। यस्ता मानिसहरूको चाहिँ सङ्ख्या त्यहाँ कम छैन, मैले निकैलाई देखेको छु। तपाईँलाई याद होला गिरिजाप्रसाद कोइरालाको छोरी पोखराको 10औं महाधिवेशनमा 10 वर्ष क्रियाशील सदस्यता नपुगेको कारणले उठ्न पाइन्। गिरिजाप्रसाद कोइरालाको छोरी पार्टी विधानले तोकेको एउटा क्राइटेरिया थियो, 10 वर्ष केन्द्रीय सदस्य चाहिँ क्रियाशील सदस्यता नपुगेको कारणले गर्दा उनको उम्मेदवारी चाहिँ रद्द भएको थियो। अहिले चाहिँ के छ मलाई त्यो थाहा छैन। अहिलेको निर्वाचन यो निर्वाचनमा मैले थुप्रै मानिसहरू चाहिँ मेरो आँखा अगाडि छन् जो हिजो कम्युनिस्ट पार्टीमा थिए, होइन, जो हिजो फोरममा थिए, जो हिजो काङ्ग्रेसको विरुद्धमा उम्मेदवारी पनि दिएका थिए र काङ्ग्रेसको विरुद्धमा चाहिँ प्रस्तावक समर्थक पनि थिए, त्यो केन्द्रीय सदस्यमा पुगेछ, होइन। अब यसको उजुरी कहाँ लाग्छ? यसको बारेमा काङ्ग्रेस केन्द्रीय कार्य समितिले छलफल गर्छ कि गर्दैन त्यहाँ? कि त विधान संशोधन गर्नु पर्यो, होइन?
तर अब मतदाताले उनीहरूलाई नै किन रुचाए त फेरि, त्यो पनि त प्रश्न रह्यो नि। जस्तो नेतृत्वमा चाहिँ निरन्तर रूपमा 4 वर्षसम्म गाली गरिराख्ने अनि पाँचौँ वर्षको अन्तिम दिनमा गएर चाहिँ होइन तपाईँ नै पो हुनु पर्यो नेतृत्व भनेर सुधार गरेर चाहिँ तुम शरण गर्ने प्रवृत्ति पनि त हाबी भयो नि त्यहाँ।
हेर्नुहोस्, अब काङ्ग्रेस हुनु भनेको अब मुलुक परिवर्तन गर्ने एजेन्डा कम भइसक्यो, यो मलाई त्यस्तो लागिरहेछ। काङ्ग्रेस हुनु भनेको लोकतन्त्रको संरक्षण र यसलाई प्रवर्धन गर्ने यो हुनु पनि अब कम भइसक्यो। काङ्ग्रेस हुनुको एजेन्डा भनेको यसलाई एउटा पेसा बनाउने जस्तो भइसक्यो। अब पेसेवरहरूले के गर्छन् भने अब आफ्नो चाहिँ सरदारलाई चाहिँ बुढो भए पनि असक्षम भए पनि त्यसलाई जोगाउँछन् र त्यसको आसपासमा एउटा मण्डली बन्छ अनि सरदार जिन्दाबाद भन्छन्, होइन, राख्छन्। त्यसकारणले अब काङ्ग्रेस अब भर्खर चाहिँ अब यो नयाँ कार्य समिति आएको छ, भोलि यस कि पर्सि यसको चाहिँ बैठक बस्दैछ, यसलाई चाहिँ अब शुभकामना र बधाई दिइरहँदाखेरि म धेरै तिक्ततापूर्ण कुरा गर्न चाहिँ चाहन्न, अहिले चाहन्न थिएँ। तपाईँले अलिअलि उकासी हाल्नुभयो, होइन, त्यसले गर्दा मैले चाहिँ के देखिरहेको छु भने अब जुन पार्टीको नीति र कार्यक्रममा छलफलै भएन नि यसपालि, होइन। अब शेरबहादुरजी कुन के कार्यक्रम उहाँले चाहिँ गर्नुहुन्छ, कुन नीतिबाट चाहिँ भोलि पार्टी चाहिँ केन्द्रीय कार्य समितिलाई चलाउनुहुन्छ, कसरी उहाँले चाहिँ लिएर जानुहुन्छ, होइन। अब यो चाहिँ एउटा चाहिँ चुनौती छ। अब मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि चाहिँ काङ्ग्रेसमा अब अहिले शेरबहादुरजीको जुन ढङ्गको दिग्विजय भएको छ, अब जति गाली गरे पनि के छ भने गाली कसले गर्छन्? जनताले गर्छन्, होइन, कार्यकर्ताहरूले गाली गर्दैनन्। कार्यकर्ताहरूले आफ्नो राजनीतिक सुरक्षा, आर्थिक सुरक्षा र आफ्नो अवसर हेर्छन्। अब अहिले शेरबहादुरजीको चाहिँ छत्र छायामा चाहिँ आर्थिक सुरक्षा, पारिवारिक सुरक्षा, राजनीतिक सुरक्षा र अवसरहरू चाहिँ देखिरहनेहरूले अब मुलुकको चाहिँ सुरक्षा, मुलुकको रूपान्तरण, युवाको भविष्य, होइन, कहीँ कुनै चाहिँ यो शेरबहादुरजीको भनौँ या अहिलेको काङ्ग्रेस कार्य समितिमा प्रतिदिन चाहिँ के छ भन्दाखेरि चाहिँ प्रति महिना प्रति वर्ष चाहिँ यो लाखौँको सङ्ख्यामा बेरोजगार युवाहरूको बारेमा छलफल भएछ र छैन नि। अब होइन, छलफल गर्ने रुचाउँदै रुचाएन, यो त्यो खालको कार्य समिति बन्न पनि बनेको छैन।
नीतिको विषयमा बहसै भएन।
र अहिलेको कार्य समितिको क्वालिटी म अघि बिहान चाहिँ हेर्दै पनि थिएँ, अहिले जुन ढङ्गले आएको छ त्यहाँ चाहिँ अब मुलुक रूपान्तरणका एजेन्डाहरू चाहिँ छलफल हुन्छ र त्यसले गम्भीरतापूर्वक राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा छलफल गर्ने, मुलुकमा भएको सामाजिक धरातलको बारेमा छलफल गर्ने, मुलुकको आर्थिक भनौँ न आर्थिक नीतिहरूलाई लिएर चाहिँ एउटा वैकल्पिक प्रस्तावहरू अगाडि ल्याउने, त्यस्तो कुराहरू चाहिँ त्यहाँ हुन्छ भन्ने कुराको मैले यसो मान्छे खोज्दै जाँदा पोजिटिभली म हेर्दै थिएँ। यहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा भोलि कसरी यो पार्टी चाहिँ प्रस्तुत होला सोसलिस्ट इन्टरनेसनलमा या विभिन्न अन्तर्राष्ट्रिय चाहिँ भाइचारा संस्थाहरूमा भन्दा अलिकति मैले त्यहाँ चाहिँ ग्यापहरू देखेको छु होइन। अब हुँदै नहुने होइन, केही छन्, तर के छ भन्दाखेरि चाहिँ अब जो छन् त्यो शेरबहादुरजीको चाहिँ खेमाभन्दा बाहिरका छन् धेरै जस्तो होइन। धेरै जस्तो त राजनीतिलाई पेसा बनाउनेहरूले चाहिँ यसलाई चाहिँ कब्जा गरेका छन्। अब राजनीति अहिले साउथ एसियाको मोर अर लेस चाहिँ यस्तै यस्तै छ, यहाँको मात्रै होइन, म इन्डियाको पनि हेर्दै थिएँ। इन्डियाको चाहिँ 40% त इन्डियामा रजिस्टर्ड चाहिँ क्रिमिनलहरू चाहिँ अहिले चाहिँ मेम्बर अफ पार्लियामेन्ट छन्, इन्डियामा रजिस्टर्ड छन्। उनीहरूको लागि अब नेपालमा जस्तो होइन, इन्डियामा त के छ भने जबसम्म चाहिँ कोर्टले भर्डिक्ट दिँदैन, निर्णय दिँदैन, तबसम्म उनीहरू राजनीतिमा बस्न सक्छन्। यहाँ चाहिँ एकपल्ट चाहिँ अख्तियारले डामो या चाहिँ कोर्टले डाम्यो भने राजनीतिमा आउन पाउँदैनन् होइन, केस लाग्ने बित्तिकै। त नेपालमा मलाई लाग्छ अहिले एकपल्ट यो सबै अब 134 जना जुन ढङ्गले आएका छन् यसमा धेरै असल मान्छे पनि छन्, धेरै खराब मान्छे पनि छिरेका छन्, धेरै अराजनीतिक मान्छे पनि छिरेका छन्, धेरै अपराधी पनि छिरेका छन्। अब साउथ एसियाको राजनीति यस्तै हो, त्यसै कारणले साउथ एसिया संसारमा सबैभन्दा गरिब पनि छ। राजनीतिलाई जुन ढङ्गले नेपाली काङ्ग्रेसले अहिले अगाडि बढाउँदैछ, म यो कुरा तपाईँलाई यो न्यारेटिभ भन्नु, यो काङ्ग्रेसको यो क्वालिटीले चाहिँ यो मुलुकको विकास, नेपालको युवाहरूको चाहिँ सपना होइन, र नेपाली काङ्ग्रेसको चाहिँ जुन चाहिँ एउटा यसको चाहिँ यो स्थापनाको उद्देश्य थियो, विश्वप्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, यो जुन त्यो टिम थियो जसले यो पार्टीको परिकल्पना गरेर सबै त हेर्नुहोस् न पढे लेखेका एक से एक संसार बुझेका दिग्गजहरू थिए नि। बिस्तारै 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 यसमा चाहिँ स्खलन हुँदै डिटोरेट हुँदा हुँदै हुँदा हुँदै हुँदै अहिले आएर यो पार्टीमा चाहिँ तपाईँले साउथ एसियामा या अन्तर्राष्ट्रिय रूपमा होइन कि नेपालले पनि एक जिल्लाभन्दा दुई जिल्लामा चाहिँ त्यसको चाहिँ व्यक्तित्व फैलिएको देख्नलाई मुस्किल पर्छ। अलिकति अहिले व्यक्तित्व के हुन्छ भने पार्टीमा नेतृत्व दुई किसिमले चाहिँ छानिन्छ। कुनै पनि पार्टीमा एउटा व्यक्तिको पर्सनल पावर हुन्छ, पर्सनल पावर, अर्को हुन्छ पोजिसनल पावर हुन्छ। कहीँ पनि अहिले गगन, विश्वप्रकाश, धनराज या शेखर कोइरालाहरूले चाहिँ आफ्नो पर्सनल पावर देखाए, उनीहरूको पोजिसनल पावर केही पनि थिएन। उनीहरू पार्टीको सहमहामन्त्री, महामन्त्री, प्रधानमन्त्री, उपप्रधानमन्त्री यस्तो केही पनि नभइकन पनि यो पर्सनल पावर उनीहरूलाई कसले दियो त? यो एउटा व्यक्तिको शक्तिको सिर्जना कहाँबाट हुन्छ भनेर भन्दाखेरि चाहिँ जहिले पनि त्यो जनताले गर्छन्। जनताको बिचमा स्थापित व्यक्तित्वले त्यो प्लेटफर्मलाई चाहिँ पार्टीमा पुगेर चाहिँ त्यसलाई प्रयोग गर्छ, पार्टीमा पुगेर। अहिले गगन थापा चाहिँ पार्टीभन्दा धेरै पपुलर चाहिँ पिपुलमा छन् नि, विश्वप्रकाश पनि त्यही हो, शेखर कोइराला पनि त्यही हो। अहिले शेखर कोइराला या गगन विश्वप्रकाशहरूको फेस अगाडि सारेर एकछिनलाई यही मानौँ न, ल पदाधिकारीकै टिम मानौँ, शेरबहादुरजी, विजय गसदार, पूर्ण खड्का, प्रकाश शरण महत र प्रदीप पौडेल, यो पाँचजना उतापट्टिको भए। शेखर कोइराला उपसभापतिमा धनराज गुरुङ, चन्द्र भण्डारी, त्यसपछि आएर गगन थापा र विश्वप्रकाश शर्मा, यो पाँचजना यतापट्टिको भए। यिनीहरूलाई एकपल्ट पब्लिक फोरममा लगेर राखिदियो, दुवैलाई टुँडिखेलमा लगेर राखिदिने हो कि प्रज्ञा प्रतिष्ठानमा लगेर राखिदिने हो कि जनता को प्रति आकर्षित हुन्छन्। त नेपाली काङ्ग्रेसमा अहिले के देखिएको छ भनेर भन्दाखेरि चाहिँ पार्टीमा जित्ता जित्दै पनि काङ्ग्रेस पार्टीको नयाँ नेतृत्व आउँदा आउँदै पनि भोलि जनताको बिचमा यो नेतृत्व स्थापित हुने हो कि होइन, जनताको बिचमा स्थापित हुनको लागि यो तीन तहको निर्वाचन अब अगाडि आएको छ होइन। शेरबहादुरजीको टिमले यो तीन तहको निर्वाचनमा आफूलाई स्थापित गर्न सक्यो, जनतामा स्थापित गर्न सके, काङ्ग्रेसको सम्मानजनक स्थिति, काङ्ग्रेसको बहुमत आयो भने हामीले के भन्नुपर्छ भने काङ्ग्रेस कार्यकर्ताहरूले चाहिँ आफ्नो विवेक प्रयोग गरेका रहेछन् भनेर भन्नुपर्छ होइन। अब होइन, जनताको चुनाव चाहिँ राष्ट्रको चुनाव चाहिँ सधैँ हार्ने, जस्तो अस्ति 22-23 सिट आयो त्यतिखेर नेता शेरबहादुरजी नै हुनुहुन्थ्यो, त्यतिखेर सायद यही टिमहरू थियो होला मोटामोटी रूपमा।
होइन? शेखर कोइराला केन्द्रीय सदस्य थिए, गगन थापा केन्द्रीय सदस्य थिए, उनीहरू चुनाव हारेका थिए। त पार्टीमा चुनाव हार्दा हार्दै पनि यी केटाहरू त चाहिँ जनतामा त लोकप्रिय थिए नि, होइन? अब मैले अहिले देखेको छु चाहिँ अब भोलिको दिनमा चुनौती भनेको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ शेरबहादुरजीलाई कि यो नेतृत्वले, शेरबहादुरजीको लिडरसिपमा चाहिँ यो नेतृत्वले काङ्ग्रेसलाई जनताको बिच स्थापित गर्न सक्छ कि सक्दैन।
तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने अवसर चाहिँ छ। अवसर के छ भने शेरबहादुरजीले चाहिँ आफ्नो एजेन्डा, नेतामा तिनवटा गुण हुनुपर्छ। एक, त्यो नेतृत्वको चाहिँ मोरल पावर एकदम हाई हुनुपर्छ। आजको दिनमा क्लिन एउटा इमेज चाहिन्छ। त्यो नेतृत्व कम्युनिकेटिभ हुनुपर्छ। कम्युनिकेटिभ भनेको जनताको बिच चाहिँ आफ्नो एजेन्डा स्थापित गर्न सक्ने हुनुपर्छ, होइन? अनि त्यो नेतृत्वले चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ भविष्यप्रति चाहिँ आशा जगाउन सक्नुपर्छ।
तर यो तिनवटा कुरा त अहिले जनताले अनुभूति गरेका छन् र छैनन् नि।
अब शेरबहादुरजीको चाहिँ लागि होइन, किनभने डेमोक्रेटिक पार्टीमा लिडर चाहिँ जस्तो अब लिडर हुनको लागि मोरल अथोरिटी हुनुपर्छ। मोरल अथोरिटी भएन भने तपाईँले अघि भन्नुभएको गनवादी, धनवादी र बाहुबलीहरूले त्यो नेतृत्वलाई चाहिँ, त्यो अनैतिक नेतृत्वलाई चाहिँ जहिले पनि कब्जामा राखिदिन्छ, त्योसँग जुनसुकै किसिमको पनि डिल गरिदिन्छ। तर मोरल पावर छ भने त्योसँग डिल गर्नको लागि तपाईँलाई गन, धन र बाहुबलीहरूले पनि छेउमा पनि पर्न आँट गर्दैनन्। त्यस कारणले अब त्यो मोरल अथोरिटी चाहिँ शेरबहादुरजीमा छ कि छैन त्यो उहाँले बुझ्ने कुरा हो। यसमा फेरि अरूले चाहिँ त्यो प्रमाणपत्र दिइरहनु पर्दैन, होइन? म उहाँलाई पनि त्यो जिम्मा दिइदिन्छु। उहाँ पिपुलमा आफ्नो काङ्ग्रेसको कार्यक्रम लिएर कम्युनिकेट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, देशव्यापी चुनावी क्याम्पेन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो उहाँ स्वयंले बुझ्ने कुरा हो, होइन? उहाँले गर्न सक्नु भएन भने त्यसको चाहिँ क्षतिपूर्ति कोबाट हुन्छ? भोलि काङ्ग्रेसले के भनेर चाहिँ बहुमत माग्ने, के भनेर माग्ने भन्न पनि त एउटा इफेक्टिभली अहिलेको युवाहरूलाई, अहिलेको सोसियल मिडिया, अहिलेको विज्ञान र प्रविधि अन्तर्गत आएको यो यत्रो ढङ्गको इलेक्ट्रोनिक मिडियाको मार्फतबाट या भोलि टुँडी खेलमा उभिएर पनि शेरबहादुरजीले आफ्नो नीति र कार्यक्रम चाहिँ हामीलाई बहुमत दिनुहोस्, हामी यस्तो नेपाल बनाउँछौँ भनेर भन्न सक्नु पर्यो नि, होइन? अब त्यो हिजो जस्तो चाहिँ खालि कार्यकर्ताले बनाएको नेता चाहिँ सभापति त हुनसक्छ, तर मुलुक त जित्न सक्दैन नि, संसार जित्न सक्दैन नि। नेपालीहरू त यहाँभन्दा धेरै अब त बाहिर, अब युवाहरू त छन्, बाहिरै छन् 50 लाख, तिनीहरूले पनि यो नेता त आहा रहेछ भन्ने खालको हुनु पर्यो। पार्टी जित्न सजिलो छ। पार्टी त आज के छ भने राजेन्द्र लिङ्गदेनले पनि जितेका छन्, सँगसँगै उनले मोरल अथोरिटी पनि क्रिएट गरेका छन्, होइन? राप्रपामा आज कमल थापा जस्तो किन हारे, त्यहाँ किन राजेन्द्र लिङ्गदेन स्थापित भए? किन कमल थापाको मोरल ग्राउन्ड धेरै तल गइसकेको थियो। अब उनलाई लिएर त्यो राप्रपा पार्टी अगाडि बढ्न सक्दैन थियो। अब नेपाली काङ्ग्रेसमा चाहिँ अहिलेका चाहिँ जो झन्डै चाहिँ 5000 प्रतिनिधिहरूले यो ठाने कि पार्टीभित्र मोरल चाहिँ ग्राउन्डमा र लिडरमा हुनुपर्ने ओरेटर क्षमता जुन हुन्छ नि, या लिडरले चाहिँ कम्युनिकेट गर्न सक्नुपर्ने क्षमता, मोरल क्षमता अहिले हामीलाई जरुरत छैन भनेर चाहिँ त्यो ठानेको जस्तो म देख्दछु, होइन? त्यसै कारणले
मलाई प्रधानमन्त्रीबाट हटाउँछन् भन्ने आधारमा प्रधानमन्त्री पद राखिराख्नको लागि, त्यसमा रहिराखुन्, पार्टीकै नेतृत्व स्थापित भइराहोस् भन्ने प्रयोजनको लागि चाहिँ मत दिएको हो। त्यसो हो भने
होइन, हेर्नुहोस्, प्रधानमन्त्रीको लागि सभापतिको पद बार्गेनिङ गर्नु भनेर भनेको योभन्दा ठुलो अपराध केही पनि होइन। त्यस्तो मान्छेले सभापतिमा उठ्नै हुँदैन। म प्रधानमन्त्री छु, म सभापतिमा निष्पक्ष गर्छु, काङ्ग्रेसलाई मेरो यो काङ्ग्रेसको भ्यालु, मूल्य, पद्धति, सिद्धान्तसँग चाहिँ यसलाई चाहिँ ट्रान्सफर्म गर्छु र म निर्वाचनपछि चाहिँ फेरि चाहिँ अझै काङ्ग्रेसलाई निर्वाचनमा पनि म यो मुलुकको माया गर्छु, काङ्ग्रेसको माया गर्छु, मैले बोकेको सिद्धान्तको माया गर्छु र म प्रधानमन्त्रीको यो मेरो अन्तिम अवसर हो, म यसलाई चाहिँ नेपाली काङ्ग्रेसलाई समग्र रूपमा चाहिँ एउटा नेपाली जनताको बिचमा फेरि कनेक्ट गराउँछु भनेर उहाँले भन्न सकेको भए होला, उहाँ सभापति हुनुहुन्थेन होला, फेरि प्रधानमन्त्री हुनुहुन्थेन होला, तर यो मुलुकले उहाँलाई चाहिँ उहाँको इतिहासलाई नयाँ ढङ्गले लेख्थ्यो। शेरबहादुरजी चाहिँ आफ्नो इतिहास लेख्न चुक्नु भएको छ। यस्तो न्यारेटिभबाट उहाँ चाहिँ प्राइम मिनिस्टर हुनुभएको छ र यस्तो न्यारेटिभ चाहिँ सिर्जना गरेका छन् कि रनिङ प्राइम मिनिस्टरलाई चाहिँ हराउनु हुँदैन पार्टी सभापतिमा भनेर। रनिङ प्राइम मिनिस्टर चाहिँ निर्वाचनको मुखमा चुनावमा उठ्नुहुन्छ कि हुँदैन सभापतिमा, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ, छैन र?
कृष्णप्रसाद भट्टराई त हार्दा हार्दै पनि सबैलाई जिताउनु भयो नि त 48 सालमा चुनावमा, होइन? गिरिजाप्रसाद कोइरालाले चुनाव हारेपछि महामन्त्रीबाटै राजीनामा दिनुभएको थियो, के अरे उसले के अरे सभापतिबाटै सुशील कोइरालाले, होइन? त पार्टीभित्र कहीँ न कहीँ अलिकति केही न केही भए पनि नैतिक मूल्यलाई देखाउनको लागि पनि कहीँ न कहीँ चाहिँ प्रस्तावको रूपमा अगाडि सार्नुपर्छ। अब शेरबहादुर देउपा थुप्रै ठाउँमा चुकिरहनु भएको थियो। अब काङ्ग्रेस कार्यकर्ताहरूले उहाँलाई चाहिँ माया गरेका छन्, नेपाली जनताले पनि माया गर्यो भने यो देश यस्तै हो भनेर बुझ्नुपर्छ, होइन? अब हामीले मात्रै चाहिँ
त्यो भविष्यमा देखिएला, चुनाव निकटमै छ। अब 4 वर्षसम्म 5औं वर्षसम्म यो नेतृत्वबाट हुँदैन, यो नेतृत्व बदल्नुपर्छ भनेर लागेको प्रकाशमान सिंह, विमलेन्द्र निधिहरू अन्तिम अवस्थामा चाहिँ किन फेरि शेरबहादुर देउवाकै नेतृत्व स्वीकार्नलाई उनीहरू गए त?
अब यसको सबै जवाफ त प्रकाशमान र विमलेन्द्रजीले दिन सक्नुहुन्छ होला। कुरा के छ भने नि, काङ्ग्रेसमा 3-4 किसिमको अहिले डाइनामिक्सहरू चाहिँ यो अन्तर्द्वन्द्वहरू चाहिँ चलिरहेको छ। त्यो सरी, एउटा काङ्ग्रेस यथास्थितिमा रहने कि यो परिवर्तन हुने, होइन? शेरबहादुरजीको जितले काङ्ग्रेस चाहिँ यथास्थितिमा दक्षिणपन्थी होइन रहनको लागि रुचाएको देखियो होला, यो परिवर्तनको लागि तयार छैन भन्ने देखियो। काङ्ग्रेसमा युवा र हिजोको 46 सालदेखि पार्टीमा कब्जा गर्नेहरूको चाहिँ बिचमा द्वन्द्व चलिरहेको छ। केही नयाँ त्यो युवाहरूले चाहिँ नेतृत्व पाएको छन् शेखर कोइरालाको, होइन? शेखर कोइराला के छन् र भन्नु के थिए र, केन्द्रीय सदस्यभन्दा माथि उनीसँग नराम्रो लिग्यासी थियो, बिपीको लिग्यासी पनि चाहिँ अब शशाङ्क कोइरालासँग थियो, जो शशाङ्क कोइराला चाहिँ शेरबहादुर देउपासँगै टाँसिएका थिए, होइन? धेरै इस्युजहरूमा, चाहे त्यो डडेलधुराको इस्यु होस्, चाहे अहिले चाहिँ शेखर कोइरालालाई चाहिँ सपोर्ट गर्ने इस्यु होस्। अब अर्कोतिर चाहिँ के छ भने लिग्यासी पोलिटिक्सको चाहिँ अर्को सुपर पावर चाहिँ प्रकाशमान सिंह र सुजाता कोइरालाको बनेको थियो, गिरिजाप्रसादको लिग्यासी, गणेश मान्जीको लिगेसी, त्यो पनि काम गरेन। त शेखर कोइराला एउटा एकदमै चाहिँ मतलब कमजोर एउटा चाहिँ मतलब चाहिँ लिग्यासी बोकेर तर परिवर्तनको एजेन्डा बोकेर गगनहरू युवाहरूलाई समेटेर, धनराजहरूलाई समेटेर, चन्द्रहरूलाई समेटेर एउटा नयाँ काङ्ग्रेस बनाउँछु भनेर लागेका छन्, होइन? त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो पटक चाहिँ त्यो करिब करिब असफल जस्तो भएको छ। केही त्यसको आंशिक सफलता भएको छ, तर मलाई लाग्छ नेपाली काङ्ग्रेसमा पार्टी सभापतिले जे चाहे त्यही हुन्छ।
त्यो त 61% मतसहित उहाँ पदाधिकारीमा पनि स्पष्ट बहुमत, केन्द्रीय समितिमा पनि हुनुहुन्छ अहिले,
होइन, अब उहाँलाई गर्न पनि दिनुपर्छ। उहाँले चाहिँ जुन बाटोबाट काङ्ग्रेस लग्छु भन्नुहुन्छ त्यो बाटोबाट उहाँलाई चलाउन दिनुपर्छ, किनभने यो निर्णय उहाँको होइन, यो निर्णय काङ्ग्रेस कार्यकर्ताहरूको। काङ्ग्रेस कार्यकर्ताहरूले शेरबहादुरजीको शैली मन पराएका छन्, शेरबहादुरलाई नेता मानेका छन्। अब यहाँ चाहिँ धेरै चाहिँ फेरि चाहिँ भागबन्डा खोज्ने, अंशबन्डा खोज्ने, शेखर कोइरालाले पनि होइन, या अरूहरूले पनि, या प्रकाशमानजीले पनि, विमलेन्द्रले पनि, या कसैले पनि भागबन्डा खोज्ने, अंशबन्डा खोज्ने कुराको म पुरै विरोध गर्छु, त्यो गलत कुरा हो। अब निर्बाध रूपमा शेरबहादुरजीले इच्छा गर्दा उहाँ चाहिँ ले चाहँदाखेरि चाहिँ उहाँले सरसल्लाह लिनु शेखर कोइरालासँग त्यो एउटा स्वाभाविक कुरा हो, किनभने 40% भोट चाहिँ सभापतिको उम्मेदवारीमा उनले पनि ल्याएका छन्, होइन? उनीसँग चाहिँ लिन चाहँदाखेरि नै मसँग 60% चाहिँ मसँग बहुमत छ, म पार्टी चलाउँछु भनेर भन्दाखेरि उनलाई आफ्नो ढङ्गले पार्टी चलाउन दिनुपर्छ। त्यसमा चाहिँ फेरि एकदम यसमा भागवन्डा खोज्ने, मेरो मान्छेलाई मन्त्री बनाइदिए, मेरो मान्छेलाई राजदूत बनाइदिए, मेरो मान्छेलाई केन्द्रीय कार्य समितिमा यतिजनालाई नियुक्त गरिदिए, यो सबै कुराहरूबाट चाहिँ अब चाहिँ काङ्ग्रेस चाहिँ या शेखर कोइराला चाहिँ मुक्त हुनुपर्छ। यसमा चाहिँ यो किनभने यो कुरो पार्टीसँग मात्रै जोडिएको छैन, यो भागबन्डा अंशबन्डा होइन, यसमा चाहिँ नापतोल लेनदेन चाहिँ हुने बित्तिकै के हुन्छ भने जनताले फेरि चाहिँ यिनीहरूले बोकिरहेको एजेन्डाको चाहिँ लाई जुन मन पराएको छन् जनताले, फेरि यिनीहरू पनि त्यस्तै रहेछन्, भागबन्डै खोज्ने रहेछन् भनेर आरोप लगाउँछन्। त्यसै कारणले अब तपाईँकै टेलिभिजन
त्यो सुधार्ने दिशामा भयो। अब रामचन्द्र पौडेलको पक्षमा चाहिँ उहाँ चुनावको बेलामा मौन बस्दिनु भयो, जब परीक्षा आयो परीक्षामा गयल भइदिनु भयो। अब आज फेरि उहाँले विज्ञप्ति जारी गरेर भन्नुभएको छ म राजनीतिबाट हटेको छैन है, म विश्राम लिएको छैन है भन्नुभएको छ। यो उहाँको कस्तो चरित्र हो?
अनि यो यस्तै हो, उहाँ यस्तै हो। त्यस कारणले उहाँको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। मैले तपाईँको टेलिभिजन मैले अन्त पनि भनिसकेँ, कमसेकम भोट हाल्न जाने उहाँको चाहिँ होइन, उहाँ महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो, यत्रो राष्ट्रिय निर्वाचन भइरहेको थियो, उहाँ सभापतिमा उठ्नुपर्छ भनेर चाहिँ भन्ने मान्छेहरू पनि धेरै थिए होइन। ती मानिसहरू केन्द्रीय सदस्यमा उठे होलान्, होइन? उहाँ भोट त हाल्न नजाने, उहाँ भोट हाल्न जानु पर्दैन उहाँलाई। उहाँलाई अब नैतिक रूपले म राजनीतिमा या काङ्ग्रेस राजनीतिमा सक्रिय छु भन्ने चाहिँ अधिकार चाहिँ उहाँले गुमाइरहनु भएको छ। उहाँले गलत गर्नुभएको छ। मैले यो कुरो उहाँलाई फोन गरेर भनेको थिएँ। म उहाँलाई असाध्यै चाहिँ के छ भने नेता मान्ने मान्छे हो, होइन? त्यतिको मान्छे चाहिँ दक्षिण एसियामा कोही पनि छैन पनि भन्थेँ, अहिले पनि भन्छु। तर उहाँले चाहिँ यो पल्टको महाधिवेशनमा चाहिँ जुन ढङ्गले चाहिँ आफूलाई चाहिँ उभ्याउनु भएको छ, किनभने हेर्नुहोस्, विश्वर प्रसाद कोइराला कोही पनि नउभिँदा पनि म एक्लो बृहस्पति भन्नुहुन्थ्यो र उहाँ आफ्नो मूल्य पद्धतिको रक्षाको लागि एक्लै उभिनुहुन्थ्यो, होइन? उहाँले पनि त जन्मसङ्ग्रहमा यो कन्डिसन नहुन्जेलसम्म म भोट हाल्न जान्न भनेर भन्न सक्नुहुन्थ्यो नि। उहाँको अनुकूल जन्मसङ्ग्रह थिएन होला 36 सालको, 37 सालको। गणेश मानजीले त अझ शर्तै राख्नुभएको थियो, होइन? मनमोहनजीले पनि राख्नुभएको थियो। त के हुन्छ भने सबै कुरा नेताले भने जस्तो चाहिँ पुरा हुँदैन। त्यो नहुँदाखेरि चाहिँ उसले आफ्नो मूल्य पद्धतिसँग सम्झौता गर्दैन। भोट हाल्ने मेरो अधिकार हो, म भोट हाल्छु भन्छ। भोलि रामचन्द्र पौडेल चाहिँ तनहुँमा चाहिँ काङ्ग्रेसको उम्मेदवार हुनुभयो अरे, ल अब भनौँ न 2 वर्षपछि 1.5 वर्षपछि त चुनाव छ, होइन? त चाहिँ भोट हाल्न नजाने, तँलाई चाहिँ भोट हाल्न हामी आउनुपर्ने भनेर त्यहाँको काङ्ग्रेस महाधिवेशन प्रतिनिधिहरूले भन्यो भने उहाँसँग के जवाफ हुन्छ? हामी हिजो उठेका थियौँ, तपाईँ भोट हाल्न आउनु भएन। त यस्तो गल्ती चाहिँ गर्ने चाहिँ नेतालाई छुट हुँदैन, होइन? अशक्त हुनु, बिरामी पर्नु अर्कै कुरा हो, होइन?
अब यो
उहाँले अब मलाई लाग्छ उहाँले चाहिँ क्लेम गर्न सक्नुहुन्छ म राजनीतिमा सक्रिय रहन्छु भनेर, तर राजनीतिमा सक्रिय रहनु पनि पर्छ, बसे पनि हुन्छ। तर काङ्ग्रेस राजनीतिको बाटो उहाँको लागि चाहिँ करिब करिब चाहिँ अब गाह्रो छ, किनभने उहाँले भोट नहालेर
पार्टीलाई उहाँले माया गर्नु भएन, पार्टीले उहाँलाई कसरी माया गर्ने भन्ने कुरा
अब उहाँले कसरी पार्टीले बोक्छ? उहाँले त पार्टी छोडे जस्तै हो नि भोट नहाल्दा, होइन? म उम्मेदवार छैन त्यसै कारणले म भोट हाल्दिनँ भन्न पाइन्छ त्यसरी? त्यो त पाइँदैन।
प्रतिनिधि छानिएपछि। अब यो अर्को प्रसङ्ग नि, जस्तो हृदयराम थानीहरू एकमत त्यहाँ अब जसले हालिदिन पर्ने त्यो व्यक्तिले नहालिदिन अब भर्खरै कुरा गरियो अनि हार्न पर्ने, अनि गुरु घिमिरेहरू त्यहाँ चाहिँ दुई मत चाहिँ अब हिजो शेखर कोइराला लगायतले नहालिदिँदाखेरि, भोट नहालिदिँदाखेरि हार्न पर्ने, यो चाहिँ के हो? यो ओभर कन्फिडेन्ट थियो
होइन, यो निर्वाचन समितिको पनि मिस्टेक छ। निर्वाचन समितिले केही मानिसहरूलाई फोन गर्दाखेरि भोट हाल्नु हुँदैन भनिदिएको छ, होइन? जसले निर्वाचन चाहिँ गराउँदै थियो। केही मानिसहरूलाई भोट हाल्दा केही पनि बिग्रिँदैन भन्दै थियो। अहिले बिहान भर्खर चाहिँ मेरो यसै विषयमा एकजना वरिष्ठ अधिवक्तासँग मेरो यहीँ घरमा चाहिँ कुरा हुँदै थियो। मैले उहाँलाई सोधेँ किन यस्तो भनेको होला निर्वाचन समितिले भनेर। केही मानिसहरूलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने निर्वाचन समितिमा बस्ने सबैले होइन, धेरै जसोले काङ्ग्रेसको विधानै पढेका थिएनन्।
भनेपछि विधान अथवा नीति के छ केही थाहा छैन, अन्धाधुन्द चुनावमा होमिए
अब मैले जसलाई सोधेँ अन्धाधुन्द निर्वाचन चाहिँ गराइदिएको छ, अनि जसले जे सोध्यो त्यसलाई त्यही किसिमले जवाफ दिएको छ। मलाई लाग्छ काङ्ग्रेसको विधान पढेर त्यसलाई छलफल गरेर अगाडि बढेको। अब मैले सोध्ने मान्छेले मलाई के भन्यो भन्दाखेरि चाहिँ होइन भोट हाल्न पाइन्छ भने, ती बलबहादुर केसीजीले ती सोध्नुभयो होइन भोट हाल्न पाइँदैन भने, यो तपाईँले विराटनगरकै केस हो यो, होइन? अब इम्प्रेसन के लिने,
भनेपछि विधान पनि नबुझेको, अब नीति पनि छैन, कस्तो खालको काङ्ग्रेस बन्दैछ त यो?
होइन? केही चाहिँ कन्फ्युजनहरू थियो होला। अब यसपालि यस्तो भने काङ्ग्रेसको निर्वाचन समिति पनि हेर्नु न, अब सुरुमा राधेश्याम अधिकारीले यसलाई लिड गर्नुभएको थियो, उहाँले बिचमा छोड्नुभयो स्वास्थ्यको कारणले, कोरोना भएपछि। त्यसपछि महादेवजी आउनुभयो, महादेव यादवले, उहाँले पनि फेरि बिचमै छोड्नुभयो डडेलधुराको केसमा उहाँलाई जबरजस्ती इन्डोर्स गर्न लागेको कारणले, होइन? डडेलधुरामा जुन ढङ्गले पार्टी सभापति प्रधानमन्त्रीले चुनाव गराउनु भयो त्योसँग सायद उहाँ असहमत हुनुहुन्थ्यो होला र त्यो चाहिँ नैतिक रूपले मैले चाहिँ त्यसलाई इन्डोर्स गर्नुभन्दा छोड्नको लागि म तयार छु भन्नुभयो। त्यो म अन्दाज गर्छु त्यस्तो कुराहरू। त्यसपछि एकजना फेरि आउनुभयो, अर्को नयाँ आउनुभयो। अब यसरी त निर्वाचन भएको छ। निर्वाचन पनि फेरि एकैपल्ट भएको छैन। यहाँ महाधिवेशन सिद्धिसक्यो, पार्टी सभापति छानिसक्यो, उहाँ 2 नम्बरमा हिजो चाहिँ होइन निर्वाचन हुँदै थियो।
हो हो,
अब यस्तो निर्वाचन त यो त कस्तो भने यो 100-150 वर्ष अगाडि अमेरिकन राष्ट्रपतिको चुनाव यसै गरी हुन्थ्यो। 15 सालमा नेपाली काङ्ग्रेसको चुनाव यसै गरी भएको थियो, 6 महिना 1 वर्ष लगाएर। अब शेरबहादुरजीले यो आफ्नो जितलाई सुनिश्चित गरेर आफूले चाहिँ कसरी जित्न सक्छु त्यसलाई सुनिश्चित गरेर त्यसका सबै चाहिँ अयबयहरूलाई मिलाएर अनि त्यही ढङ्गले चुनाव गर्नुभएको छ। र यो चुनावको रिजल्ट पहिले उहाँले लिनुभयो, म सभापति हुन्छु भनेर, किनभने म प्रधानमन्त्री छु, म सभापतिमा हार्नु हुँदैन भनेर। त्यसपछि यो निर्वाचन चाहिँ भएको छ। त्यस कारणले अब निर्वाचनलाई आफ्नो ढङ्गले धेरैले महायज्ञ भनेका छन् होइन। स्वाभाविक पनि छ, काङ्ग्रेसभित्र चाहिँ तलको रुटमा धेरै ठुलो प्रतिस्पर्धा भएको छ, लिडरसिप राम्रै गरी आएको छ, त्यस्तो जिल्ला क्षेत्र गाउँमा चाहिँ प्रतिस्पर्धा भएर आएको छ। तर यो रिजल्ट चाहिँ जुन छ सभापतिलाई यो दिने रिजल्ट चाहिँ धेरै पहिले तय भयो जस्तो गरी आएको छ। किनभने यति लामो यसरी चाहिँ होइन सभापति छान्नको लागि चाहिँ जुन ढङ्गले निर्वाचन गरियो, जुन ढङ्गले निर्वाचन समितिको चाहिँ फेरबदल भइरहेको छ विभिन्न पटक चाहिँ, अब यो किन योभन्दा पहिले त एकपल्ट पनि भएन नि, किन अहिले भयो त?
त्यसमा अब उहाँले मलाई प्रधानमन्त्रीबाट हटाउँछन् भन्नुको अर्थ मलाई जसरी जिताऊ र म जित्न चाहन्छु भन्ने थियो। पद पैसाको चलखेल भयो कि भएन?
उहाँलाई प्रधान त्यो चाहिँ निश्चितै भएछ नि, त्यसमा त कुनै शङ्कै छैन नि। पैसाको चलखेल नभएको भए यो परिणामी आउँदैन थियो, त्यो भएको छ, प्रशस्तै भएको छ। त्यो पैसा हुनेले चाहिँ चलखेल गरेका छन्, पैसा हुनेहरूले चाहिँ अहिले जुन जितिरहेका छन् नि, पैसा हुनेहरूले चुनाव पनि जितेका छन्, तिनीहरूले चलखेल पनि गरेका छन्। पैसाको धेरै ठुलो खेल हुन्छ राजनीति।
अनि यो आरक्षणका कोटाहरूमा आरक्षण त अब सबैलाई जो पहुँचमा पर्दैनन् तिनीहरूका लागि भनेर ल्याइएको हो। त्यसमा विनोद चौधरीहरू आरक्षणमा जान पर्ने, डाक्टर आर्जु राणाहरू आरक्षणमा जान पर्ने, अर्थात् त्यहाँ हिजो प्रभाव पहुँचमा रहनेहरू आरक्षण कोटाबाट चुनिएर आउनेलाई चाहिँ के भन्नुहुन्छ?
काङ्ग्रेस अब यस्तैको पार्टी हो। काङ्ग्रेसमा अब चाहिँ आरक्षणमा आउने पनि काङ्ग्रेस अब सीमान्तकृत गरिब अभाव वञ्चनामा बस्नेको पार्टी चाहिँ हुन सकिरहेको छैन। यो
ओरिजिनल पुँजीवादी भयो।
होइन, पुँजीवादको पनि एउटा चाहिँ राम्रो पक्षहरू थुप्रै छन्। पुँजीवादलाई धेरैले गाली गर्छन्, तर आजको संसार तपाईँको टेलिभिजन यो सबै पुँजीवादकै then हो। यो पुँजीवादलाई चाहिँ यसमा जोड्ने हो भने पुँजीवादप्रति चाहिँ व्यङ्ग्य हुन्छ, यो होइन। यो चाहिँ यसलाई भन्छ चाहिँ क्रोनी क्यापिटलिजम भन्छ, जो आफ्नो छेउछाउमा छ र जोसँग अनि त्यसलाई पहिला धनी बनाउने, अनि त्यसलाई पहिला पार्टी जिम्मा लाउने, आफू आफन्तहरूलाई, यो चाहिँ क्यापिटलिजमको चाहिँ विकृत रूप त भन्न सकिन्छ, तर प्योर पुँजीवाद चाहिँ यो होइन। पुँजीवादको त क्यारेक्टर अर्कै हुन्छ, उसले त इन्भेस्टमेन्ट गर्छ, जब क्रिएट गर्छ, मार्केटको चाहिँ इन्भिजिबल ह्यान्डले चाहिँ डिमान्ड र सप्लाईलाई चाहिँ होइन सन्तुलनमा राख्छ। धेरै ठुलो पुँजीवादले त संसारमा चाहिँ धेरै ठुलो पो काम गरेछ त। काठमाडौँ के नेपालमा, नेपालको सत्तामा पुँजीवादको प्रवेश पनि भएको छैन, धेरै गाह्रो छ त्यो। अहिले चाहिँ पुँजीवादको चाहिँ व्यवस्थामा फेरि पोलिटिसियनहरू यसरी डाइरेक्ट चाहिँ नेताको आसपास बस्दैनन्। नेताको चाहिँ पुँजीवादमा चाहिँ के हुन्छ भने राजनीति गर्नेले अमेरिकामा ट्रम्प एउटा चाहिँ आउँदाखेरि त कत्रो ठुलो हाई एन्ड क्राई हो होइन, तर फेरि गइहाल्नु पर्यो। पुँजीवादमा पोलिटिक्स गर्नेले पोलिटिक्स गर्छ, इन्भेस्टमेन्ट गर्नेले इन्भेस्टमेन्ट गर्छ, मार्केट चलाउनेले मार्केट चलाउँछ, फार्मर्सले फार्मरको काम गर्छ होइन, जे गर्छ त्यो सबै मार्केटमा जान्छ र त्यो मार्केटले चाहिँ प्राइस डिटरमाइन गर्छ, नाफा त्यहाँबाट आउँछ। नेपालमा कहाँ पुँजीवादको त प्रारम्भ पनि भएको छैन अहिले।
अब काङ्ग्रेस पुँजीवादको पार्टी भनिने अवस्था रहेन, छैन।
खराब पुँजीवादको काङ्ग्रेसभित्र प्रवेश भएको छ। एउटा चाहिँ भन्छ नि ब्याड बिलिनियर भन्छ क्या, एउटा गुड बिलिनियर भन्छ। ब्याड बिलिनियरहरू चाहिँ त्यस्तै देशमा धेरै छन्, जस्तो अहिले इन्डियामा छ। इन्डिया चाइनाभन्दा यति गरिब किन छ भने इन्डियामा हुने अरबपतिहरू चाहिँ खराब छन्, नेपालमा हुने करोडपति अरबपतिहरू पनि चाहिँ धेरै जस्तो खराब छन्। यिनीहरू चाहिँ सत्ताको आडमा, शक्तिको आडमा धनी भएका छन् र राजनीतिलाई चाहिँ कब्जा गरेका छन्। दुई किसिमको बिलियनियर हुन्छ अमेरिकामा। चाइना, आज चाइनामा गुड बिलियनियरहरूको सङ्ख्या धेरै छ, असल अरबपतिहरूको। इन्डिया एउटा यस्तो देश हो जहाँ अरबपतिहरू चाहिँ संसारमा सबभन्दा बढी निस्किए, तर देश चाहिँ त्यो अहिलेसम्म पनि जम्मा 3.5 ट्रिलियन डलरको छ, चाइनाभन्दा चाहिँ झन्डै चाहिँ 5 गुणा कम छ त्यसको इकोनोमिक पावर। मिलिट्री पावर त छँदै छैन होइन, सोसियल जस्टिस छँदै छैन, असमानता व्यापक बढेको छ। नेपाल पनि के हो भन्दाखेरि चाहिँ नेपालका धनीहरू खराब किसिमले यहाँ उद्योग गरेर व्यापार सफा गरेर होइन धनी भएका छैनन्। कस्ता धनी भएका छन् भन्दाखेरि चाहिँ अब चाहिँ सत्ताको नजिक पुगेर विनोद चौधरीलाई किन सत्ताको नजिक पुग्नु पर्यो एकछिनलाई मान्नु न, या गणेश लामालाई किन सत्ताको नजिक पुग्नु पर्यो? आफ्नो व्यापार संरक्षण गर्न या कसैलाई आफ्नो अपराध चाहिँ संरक्षण गर्न, यो छ नि त अहिले संसारमा चलेको छ। नेपाल र इन्डियामा यो सङ्ख्या धेरै छ,
अन्तिम अन्तिममा पनि गयौँ। जस्तो अब राजनीतिक परिदृश्यमा कुरा गरौँ, पार्टीको एउटा यो सेटअप भयो, एउटा कमिटी। अब यो कमिटी
किनभने अब त्यो काङ्ग्रेसको लागि दुर्भाग्य हो, किनभने कम्युनिस्ट त अहिले फुटेको छ।
3वटा कम्युनिस्ट छ। अहिले त यसै पनि काङ्ग्रेसको लागि त चाहिँ सुवर्ण मौका छ नि निर्वाचन लड्ने त होइन। हरेक काङ्ग्रेस हेर्नु होला छ, योभन्दा पहिले चाहिँ थुप्रै चाहिँ मै हुँ भन्ने काङ्ग्रेसहरूले समानुपातिकमा नाम लेखाएका छन्। अहिले कम्युनिस्ट चाहिँ फुटेका छन् नि, यो कम्युनिस्ट फुटिरह्यो भने चाहिँ थुप्रै ती समानुपातिकमा नाम लेखाउनेहरू होइन हामी चुनाव लड्छौँ भनेर जान्छन् होइन। त्यस कारणले अहिले काङ्ग्रेसको लागि प्रत्यक्ष निर्वाचन जुन छ त्यो चाहिँ फाइदाजनक हुनेवाला छ। अगर कम्युनिस्टको यो तीन टुक्रा जुन छ, एउटा प्रचण्डको, अर्को माधवजीको र अर्को चाहिँ ओलीजीको, यो यही किसिमले रह्यो भने काङ्ग्रेसले चाहिँ ढुक्कले चुनावमा गयो हुन्छ। काङ्ग्रेस आफ्नो कारणले अहिले अब शेरबहादुरजीको नेतृत्वमा कति फल्छ फुल्छ त्यो आफ्नो ठाउँमा छ, तर कम्युनिस्ट फुटको कारणले गर्दा काङ्ग्रेसले चाहिँ जित्ने सम्भावना चाहिँ व्यापकै छ।
तर उहाँ त फेरि त्यो कम्युनिस्टहरूको त्यो छत्र छायाभित्र रहेर सँगै चुनावमा सहकार्य गरेरै अगाडि बढ्ने भन्ने दिशामै लागिरहनु भएको छ।
त्यो भने चाहिँ अब काङ्ग्रेसको दुर्भाग्यको दिन सुरु भयो भने हुन्छ, त्यो जरुरत छैन। अहिले काङ्ग्रेसले कसैसँग चुनावी एलायन्स गर्नुपर्ने अवस्था म चाहिँ देख्दिनँ, किनभने यो राष्ट्रिय पार्टीको यसको जुन रूप आकार र साइज छ, यसले के छ भने देशभरि नै यसको चाहिँ अब अहिलेको निर्वाचनले ऊर्जा पनि पाएको छ होइन, पार्टीको आन्तरिक लोकतन्त्रले यसलाई अलिकति मिलाएर चाहिँ यसको पोजिटिभ जुन शक्ति छ, जुन इनर्जी छ, यसलाई चाहिँ पोजिटिभ टनेलमा हाल्यो भने त्यहाँबाट निस्किने रिजल्ट त राम्रै आउँछ होला। त्यस कारणले अब त्यसको लागि के छ भने काङ्ग्रेस पार्टी चाहिँ चुनावमा जाँदा विभाजित हुनु भएन, भागबन्डा अंशबन्डामा जानु भएन। शेखर कोइरालाको र शेरबहादुरजीको समझदारी र रिलेसनले मलाई के लाग्छ भने काङ्ग्रेसमा उम्मेदवारी तय भयो भने, राम्रो उम्मेदवारी तय भयो भने, तेरो मेरो नभनिकन काङ्ग्रेस चाहिँ उम्मेदवार भयो भने, गुटको होइन काङ्ग्रेसको भयो भने, फुटेको कम्युनिस्ट छन्, जुटेको कम्युनिस्ट भएको भए अहिले योभन्दा मतलब चाहिँ 5 वर्ष अगाडि भएको निर्वाचनभन्दा पनि चाहिँ राम्रो हुने अवस्था छैन, थिएन। तर फुटेको कम्युनिस्ट छन्, रिजनल लिडरहरू काङ्ग्रेसमा धेरै छन्। अब पूर्वाञ्चल, पश्चिमाञ्चल, मध्यमाञ्चलमा जो चाहिँ कम्युनिस्टमा कमै छन्, कम्युनिस्टहरूको चाहिँ धेरै रिजनल लिडरहरू चाहिँ ओलीजीको चाहिँ त्यो छत्र छायामा एकदम चाहिँ कमजोर जस्तो म देख्छु। काङ्ग्रेसको चाहिँ रिजनल लिडरहरू चाहिँ पूर्वाञ्चलमा पनि 101 छन्, मध्यमाञ्चलमा छन्, पश्चिमाञ्चलमा छन्। ती रिजनल लिडरहरूको मोबिलाइजेसन ठिक ढङ्गले भयो भने नेपाली काङ्ग्रेस यसपालिको चुनावमा चाहिँ जित्न सक्छ।
तर त्यसका लागि त यो सत्ता गठबन्धन अब तोडिने कि यथास्थितिमै रहेर अगाडि बढ्ने त?
होइन, अब एमसिसीको रोल नेपालको राजनीतिमा धेरै ठुलो भएर आएको छ। हेर्नुहोस्, अहिलेको काङ्ग्रेसको निर्वाचनमा पनि चाहिँ एमसिसीको रोल ठुलो थियो, हामी देखिरहेका थियौँ।
एमसिसीकै कारण तोडिन सक्छ।
म निर्वाचनको एउटा सक्रिय चाहिँ सदस्य थिएँ होइन, म एमसिसीको प्रभाव काङ्ग्रेसमा देखिरहेको थिएँ होइन। अब भोलिको दिनमा पनि शेरबहादुरजीको नेतृत्वलाई च्यालेन्ज आउने एमसिसीको फोर एन्ड एगेन्स्टबाटै हो। उहाँले एमसिसी पास गर्न खोज्नुभयो, उहाँलाई यो गठबन्धनले छोडिदिन्छ। उहाँले एमसिसी पासै गर्नुभयो ओलीसँग मिलेर, काङ्ग्रेसले चुनाव हार्छ। किनभने एमसिसीको कारणले नेपाल चाहिँ बाँडिएको छ। एमसिसीको पक्षमा जो छ त्यो मुखरित भएर आउन सक्दैन, किनभने एमसिसीले नेपालमा नेपाली जनताको बिचमा दुई तिनवटा न्यारेटिभ्सहरू डेभलप गरेको छ। एउटा, एमसिसी नेपालीको पक्षमा छैन, यो नेपाललाई अफगानिस्तान बनाउने हो, अमेरिका त्यो डिजाइनमा छ, भारतको त्यसमा सपोर्ट छ भन्ने कुरा चाहिँ यो न्यारेटिभ चाहिँ मेची महाकाली बनिसकेको छ। त्यो एउटा। अर्को एमसिसी चाहिँ यो पहिलो एउटा चाहिँ विदेशी चाहिँ सहयोग हो जो चाहिँ नेपालको मिडल क्लासभन्दा पनि तल फार्मर्स लेभलमा या चाहिँ वर्कर्स लेभलमा गएर पनि डिबेट भएको छ र चर्चा भएको छ। चर्चा जे चाहिँ कस्तो भएको छ भने यो आयो भने अमेरिकन सेना घर घरमा आउँछ भन्ने छ। त्यो अस्ति अफगानिस्तानमा आफ्नो देश छोड्नको लागि होइन अमेरिकन सेना भाग्दाखेरि केही भागिरहेका थिए नि, त्यो खालको मानसिकता चाहिँ नेपालीहरूमा चाहिँ प्रवेश गरेछ। त्यो डर चाहिँ छ नेपालीहरूलाई। मतलब एमसिसीको मा के लेखिएको छ अब यो कुरो गौण भयो, नेपालीहरूको दिमागमा के लेखिएको छ आज जसले लेखाए पनि यो लेखिदियो के भने एमसिसीले नेपाललाई व्यापक रूपमा ध्रुवीकृत गरेको छ। अनि एमसिसी फेरि के हो भनेर भन्दाखेरि चाहिँ यसलाई राजनीतिक रूपले डिफेन्ड गर्ने भन्दा पनि धेरै यसमा चाहिँ रिटायर्ड ब्युरोक्रेट्सहरूले डिफेन्ड गरिरहेका छन्। अनि सबैलाई के लागेको छ भने यहाँ कर्मचारीहरूले करोडौँ अरबौँ खाइसके, खास गरी अर्थ मन्त्रालयकोले। अर्थ मन्त्रालयका चाहिँ जो चाहिँ पूर्व कर्मचारीहरू या फरेन एड डिभिजन हेर्ने छन् यी सबैले चाहिँ त्यहाँ चाहिँ राम्रै किसिमको अब अमेरिकन चाहिँ डलर खाइरहेका छन्, त्यसले गर्दा यसलाई चाहिँ हुनु दिनु हुँदैन भन्ने छ। फेरि यो कुरोमा मैले भनेको यो कुरामा सबभन्दा ठुलो सत्यता छ। एमसिसीको नाममा 10-15 अरब रुपियाँ त खर्चै भइसक्यो, केमा खर्च भयो त? आजसम्म काम त भएको छैन के पनि, होइन, पासै भएको छैन, खर्च त भइसक्यो नि, केमा खर्च भयो त? त्यो पैसा कसले खायो त? होइन, कि त पोलिटिसियनले खानु पर्यो, कि कर्मचारीहरूले खानु पर्यो, कि कन्सल्ट्यान्टहरूले खानु पर्यो नि। खर्च त भएको देखिन्छ, 13 अरब कि 14 अरब त खर्च भएछ, त्यो भनेको थोरै पैसा होइन। त यस्तो प्रोजेक्ट नेपालमा कामै छैन कुनै पनि। त्यस्तो प्रोजेक्ट जुन प्रोजेक्टमा चाहिँ कन्सल्ट्यान्ट फी धेरै हुन्छ, रिटायर्ड कर्मचारीहरूलाई पोसिन्छ। नेपालको एउटा यो सबभन्दा ठुलो दुर्भाग्य के छ भने यत्रो फरेन एड आएर पनि नेपाल चाहिँ आज किन गरिब, एसियाको दोस्रो चाहिँ लाओस, भियतनाम, के अफगानिस्तानपछि नेपालको गरिबीको बारेमा थुप्रै इन्डिकेटरहरू छ। किन गरिब छ त भन्दाखेरि यहाँ आउने विदेशी लगानी या विदेशी सहयोग कुनै पनि ठिक ढङ्गले युज हुँदैन। मैले देखेको छु त्यो एग्रिकल्चर पर्सपेक्टिभ प्लान भन्ने त्यो अरबौँको आएको छ, एडिबीको लोन भन्छ, वर्ल्ड ब्याङ्कको लोन भन्छ, त्यसले एग्रिकल्चरमा एउटा सुधारेन, तर त्यो एग्रिकल्चर माफियाहरूलाई चाहिँ के छ भने धेरै सुधारेको छ। कर्मचारीहरूलाई विदेश जाने, गाडी किन्ने। त्यसले गर्दा मेरो त व्यक्तिगत भन्नुहुन्छ भने एकपल्टलाई 5 वर्षलाई टोटल यो देशमा यो वैदेशिक सहयोग र चाहिँ अनुदान ऋण सबै चाहिँ जिरोमा लिएर जानुपर्छ। त्यति नगरिकन चाहिँ नेपाल सुध्रिनेवाला छैन, टोटलै जिरोमै।
अब त्यसो भए यो एमसिसी चाहिँ यथास्थितिमा अथवा अहिले ल्याउनु हुँदैन, तर
होइन, ल्याउनै सक्दैन नि अब।
काङ्ग्रेसले त फेरि त्यसलाई कहाँ थापिराखेको छ नि त, अरूले बरु विरोध गरेको छ।
होइन, अब शेरबहादुरजी अलिकति अमेरिकन फ्रेन्डली चाहिँ मान्छे हो होइन, पश्चिमाहरूले उहाँलाई चाहिँ आफ्नो चाहिँ अब प्रिय पात्र नै ठान्दछन्। सायद त्यसको असर यसपालिको चुनावमा पनि देखियो, यो काङ्ग्रेस महाधिवेशनको चुनावमा त्यो जोड जुलुम उहाँलाई छ। अब यो नेपाली जनताको मनोवैज्ञानिक त्रासको बिचमा उहाँले एमसिसी पास गर्नुभयो भने मलाई लाग्छ काङ्ग्रेसले फुटेकै कम्युनिस्टसँग पनि चुनाव जित्न गाह्रो छ।
अब अन्तिम प्रश्न, जस्तो यो व्यवस्था काङ्ग्रेसले हाम्रो व्यवस्था भन्छ होइन, यो अहिलेको वर्तमान व्यवस्था संसदीय व्यवस्था, अब यो व्यवस्था संसद चल्न पनि सक्दैन, अदालत पनि डामाडोल भयो, अर्थतन्त्र त झन् ध्वस्त हुँदै गयो, प्रदेशमा चाहिँ यो गठबन्धन सरकार बनेको छ, त्यहाँ चाहिँ घरै पछि कोठै पछि मन्त्रीलाई चाहिँ भाग लगाउनु पर्ने, कर्मचारी अभाव छ, कसरी टिकाएर राख्ने? अब विश्व ब्याङ्कले भनिसक्यो नेपालको व्यवस्था यो महँगो भयो भनेर, कसरी टिक्छ? अनि यो त देशै फेलर हुने दिशामा गएन।
यो टिकाउन गाह्रो छ। अहिलेको जुन ढङ्गको राजनीतिक नेतृत्वको क्षमता छ त्यसले चाहिँ यो व्यवस्था, यो संविधान टिकाउनलाई गाह्रो छ। यो कुरो चाहिँ अब यो कुरो चाहिँ यहाँसम्म आइपुग्दा अब यसको प्रयोग भर्खर 5 वर्ष भएको छ, मलाई लाग्छ अझै 5 वर्ष यसको प्रयोग चाहिँ राम्रो हुनेवाला छैन। होइन, म
त्यसो भए त यो व्यवस्था पछिको कुन व्यवस्थामा जाने त? यो त व्यवस्थामै प्रश्न हो।
होइन, यो व्यवस्था, यो संविधान अव्यवस्थामा गयो भने आउने त तानाशाही व्यवस्था हो, होइन, जुन झन् राम्रो हुँदैन, जसलाई म स्वीकार्न सक्दिनँ। तर अब यो व्यवस्था चलाउनेहरूले यो बुझ्नु के पर्यो भने यो व्यवस्था चलिरहेको छैन। यो कुरो पक्का हो। व्यवस्था चल्ने भनेको व्यवस्थाका पिलरहरू के हुन् भने सबभन्दा ठुलो संसद हो, त्यो आज बन्द छ। अर्को सुप्रिम कोर्ट हो, त्यो बन्द छ। अर्को यसका हाँगाबिगाहरू फैलिएका स्थानीय निकायदेखि लिएर चाहिँ प्रदेशहरू फेडरल स्ट्रक्चरमा ती हुन्, ती कुनै पनि चलिरहेका छैनन्। तिनीहरूको कामै चाहिँ मन्त्री थप्ने, गाडी किन्ने, गाडीमा करोडौँ अरबौँ रुपियाँ छ। त्यसै कारणले अहिले ब्यालेन्स अफ पेमेन्टको यो हालत छ। यताको वर्षहरूमा चाहिँ पहिलो पटक अहिले चाहिँ ब्यालेन्स अफ पेमेन्ट चाहिँ ठुलो घाटामा गइरहेको छ, होइन। नेपालको चाहिँ यत्रो रेमिटेन्सको बावजुद पनि रेमिटेन्स पनि घटिरहेको छ, होइन। इकोनोमी असन्तुलित अवस्थामा पुगेको छ, मूल्य वृद्धि आकाशिएको छ। अब हामी कहिले पनि अर्थतन्त्रको कुरा गर्दैनौँ, खालि राजनीतिक कुरा गर्छौँ। जनतालाई पनि के छ भने अब यो अर्थतन्त्रभन्दा अब राजनीतिक कुरै गर्न ठिक छ भन्ने छ। अब यसै गरी चाहिँ नेपालको चाहिँ अब ब्यालेन्स अफ पेमेन्ट चाहिँ बिग्रिँदै जाने हो भने एकताका एउटा जमाना थियो चाहिँ मैले सुनेको थिएँ, हामी त्यतिखेर एमए पढ्थ्यौँ 43 सालतिर, नेपाल राष्ट्र ब्याङ्कमा जम्मा $4 बाँकी थियो अरे। जम्मा $4 बाँकी भनेको तपाईँलाई आवश्यक पर्ने सामान पनि विदेशबाट मगाउन सक्नुहुन्थेन। त्यो पनि एउटा अवस्था थियो भनेर म त्यतिखेर एमए पढ्दा सुनेको थिएँ। त्यसै कारणले नेपालमा चाहिँ लिबरलाइजेसन सुरु भयो, यो उदारीकरण जुन सुरु भयो नि, यो चाहिँ 46 सालभन्दा पहिले सुरु भएर यो नेभिल ब्याङ्कहरू आए, होइन, केही चाहिँ प्राइभेट सेक्टरहरू खुलेको कारण चाहिँ के भने त्यही बेलामा हो अलिकति चाहिँ डलर चाहिँ या ब्यालेन्स अफ पेमेन्ट ठिक भइहाल्छ कि भनेर। फेरि एनिवे त्यो धेरै रुचिको विषय जनतालाई हुँदैन। जनता एक दिन चाहिँ जब नेपालको मुद्रा चाहिँ जिरोमा हुन्छ, जब चाहिँ 1 लाख रुपियाँ लिएर 1 किलो चाहिँ टमाटर किन्न जान्छन्, त्यतिखेर छ्याङ्ग हुन्छन् जनता। जनतालाई फेरि के छ भने नेपालको अर्थविज्ञहरूले, नेपालको अर्थशास्त्रीहरूले जनतालाई अर्थ मन्त्रालय कसरी चलेछ, राष्ट्र ब्याङ्क कसरी चलिरहेको छ, जनताको इकोनोमी के छ भनेर कहिले बुझाउन चाहँदैनन्। यो एकदमै चाहिँ के छ भने कम्प्लिकेटेड पारिदिएको छ, यसलाई म्याथमेटिक्समा लगेर हालिदिएको छ। अब हामीले भोगिरहेका छौँ नि, महँगी छ, यही हो, बेरोजगारी छ, अर्थतन्त्र बिग्रिएको त यही त हो नि, होइन र? नेपाली चाहिँ करेन्सीको भ्यालु नै छैन, अहिले 121 कि 122 रुपियाँ भयो होइन 1 डलरको। त यी सबै कुरालाई लिएर चाहिँ नेपालको राजनीतिमा डिबेट छ त? छैन नि। रोजगारी छैन, 50 लाख चाहिँ मलेसिया मध्यपूर्वमा छन्। नेपालमा राजनीति डिबेटले यसरी नसा अफिम खुवाएको छ नेपालीहरूलाई कि चाहिँ यहाँ किन बेरोजगारी छ, किन भ्रष्टाचार छ। अहिले भ्रष्टाचारको रेटिङमा नेपाल संसारमै सबैभन्दा बदनाम चाहिँ अवस्थामा छ, होइन? त यो इस्युहरू कहिले पनि इस्यु हुँदैन, जनताको पनि हुँदैन, पोलिटिसियनको पनि हुँदैन, भनौँ न झन्डै झन्डै चाहिँ प्रेसको पनि मिडियाको पनि छैन। तर हुनुपर्ने इस्यु यो होइन र। अगर संविधान आएको छ, नेपालमा पार्लियामेन्ट छ भने अहिले चाहिँ अब ओलीजीले के गरिरहनु भएको छ भन्नुहोस् त? यो देशमा भ्रष्टाचार भयो होइन, यो देशमा चाहिँ बेरोजगारी भयो भनेर चाहिँ त्यो पार्लियामेन्ट बन्द गरेको भए पनि चाहिँ 7 दिनलाई हामी बन्द गर्छौँ है भनेर भनेको पनि हुन्थ्यो नि। तर उहाँले के गर्नुभएको छ, त्यो 12 जनाको चाहिँ माधव नेपालपट्टिको 14 जना चाहिँ गए, तिनीहरूलाई खारेज गर भनेर चाहिँ त्यो बन्द गर्नुभएको छ।
14 जना।
नेपालीहरू त्यसैमा रमाएछन्, फेरि हामीलाई पनि त्यसमा खुसी लाग्छ। उहाँले कमसेकम यो दिनहुँ चाहिँ लास आउँछ चाहिँ मलेसिया मध्यपूर्वबाट, यसलाई रोक्नको लागि चाहिँ यो म सङ्कल्प प्रस्ताव ल्याउँछु भनेर एउटा प्रस्ताव पार्लियामेन्टमा राखे पनि त हुन्थ्यो नि। त नेपालमा के छ भने नेपाल धनी हुनेवाला छैन, यो कहिले पनि यो देश बन्ने, यो खालको क्वालिटीको लिडरसिपले हाम्रो यो मनस्थितिले यो बन्नेवाला छैन। मैले देखिरहेको छु यो देश चाहिँ धेरै चाहिँ अझै तल जाने रुचाइरहेको छ, किनभने राजनीतिमा हेर्नुहोस् क्वालिटीको मान्छे अब जाँदैन। यो बर्ट्रेन्ड रसेलको एउटा निबन्ध थियो, असल मानिसले कुर्सी खराब मानिसको लागि सधैँ छोडिदिन्छ। असल मानिसको लागि पोलिटिक्समा होइन तानेर ल्याउनुपर्छ अरे तँ यो गर भनेर। जसरी सेकेन्ड वर्ल्ड वारमा चर्चिललाई ल्यायो, त्यो वारमा तै जित्छेस् तै हो वार हिरो भनेर होइन। कैयन पटक के हुन्छ भने राजनीतिमा चाहिँ आउन नचाहेको मान्छेलाई ल्याएपछि देशले फड्को मार्छ, जनताले ल्याउँछन्, त्यहाँ पार्टीले पनि तानेर ल्याउँछ। नरसिंह राव चाहिँ रिटायर्ड भइसकेका थिए चाहिँ इन्डियामा, इन्डियन नेसनल कङ्ग्रेसले तानेर ल्याएर प्राइम मिनिस्टर बनाएर इन्डियाको इकोनोमी कहाँबाट कहाँ पुग्यो होइन, उनी गए फेरि तल गयो होइन। त्यस कारणले अब के अरे चाहिँ नेपालको राजनीतिमा म अहिले देख्दैछु त्यो सिंहदरबारको कुर्सी, काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयको कुर्सी या चाहिँ एमालेमा पनि फेरि खालि त्यसमा मात्रै होइन, यसमा सुधारको लक्षण देखिएको रियलमै लिडरसिपमा भनेको राप्रपामा हो। कमल थापा जस्तो भारदारलाई किक गरेर एउटा सामान्य झापाको लिङ्गदेल आउनु भयो भनेको यो त स्यालुटै गर्ने कुरा हो नि होइन। र उसले उठाएका एजेन्डाहरू मलाई मन परेको छैनन्। म रिपब्लिक हो होइन, म अहिलेको संविधानलाई मन पराउने मान्छे हो। उसले यो संविधानलाई च्यालेन्ज गरेको छ। उसँग के छ भन्दा उसँग मोरल अथोरिटी छ, त्यो उसको भन्दा, कमल थापाको भन्दा। त त्यतिले पनि काम गर्दो रहेछ नि। त्यो मान्छेको फ्यामिली ब्याकग्राउन्ड छैन होइन, झापाको हो, काठमाडौँको एउटा सम्पन्न परिवारको पनि होइन। त उसले कमल थापा जस्तोलाई च्यालेन्ज गरेछ। नेपाली काङ्ग्रेसमा दुर्भाग्यले के हो भन्दाखेरि चाहिँ अब यो खालको सोच, यो खालको चिन्तन होइन, राजनीति कसले गर्ने, राजनीति कस्तोले गर्ने, कसको लागि गर्ने, कहिलेसम्म गर्ने, यो यावत कुराहरूको डिबेट चाहिँ 14औं महाधिवेशनले खोल्न सक्थ्यो। अब काङ्ग्रेस कार्यकर्ताहरूलाई चाहिँ के छ भने शेरबहादुर दाई र रामचन्द्र दाई अनि कोइराला दाई र शशाङ्क दाई भन्दैखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही लहरमा कुदिरहेका छन्। राष्ट्रिय चिन्तनमा नेपाली काङ्ग्रेसमा कहीँ बहस र छलफल हुँदैन, म भनिदिन्छु तपाईँलाई।
हुन्छ, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।